दर्शकवृन्द, काठमाडौँको कालो पुलमा 21 वर्षीय युवकको शव फेला परेको छ। 21 वर्षीय ओखलढुङ्गाका 21 वर्षीय प्रेम महत मृत अवस्थामा फेला परेका छन्। उनको हत्या भएको आशंकामा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यहाँको थप जानकारी दिनका लागि यति बेला हाम्रा संवाददाता शर्मिला नगरकोटी कालो पुल पुग्नु भएको छ। शर्मिलाजी, यो काठमाडौँको कालो पुलमा एकजना 21 वर्षीय प्रेम महत नाम गरेका व्यक्ति मृत अवस्थामा फेला परे भनेर हामीले जानकारी पायौँ। उनको मृत्यु कसरी भयो अथवा हत्या गरिएको हो? हत्याको आशंकामा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। थप जानकारी गराउनुहोस् न, के कारणले गर्दा हत्या भयो अथवा हत्या हो कि होइन, के भनिरहेको छ प्रहरीले?
यति बेला चाहिँ हामी यो कालो पुलको यो एरियामा छौँ र जहाँ चाहिँ प्रेम विक भनिने एकजना व्यक्तिको हत्या भएको भनेर हामी यो घटनास्थलमा आइपुगेका छौँ। र यति बेला जुन यहाँ स्थानीयहरूको कुरा सुन्दाखेरि र जुन जानकारीहरू प्राप्त भएको छ त्यसमा चाहिँ उषा नेपाली र प्रेम विक बीच भएको झै झगडाबाट चाहिँ यहाँ यो घटना भएको भनेर पनि स्थानीयहरूले भनिरहेका छन्। र जुन यो घटनाको जुन घटना भइसकेपछि चाहिँ दुईजनालाई नियन्त्रणमा लिइसकिएको भन्ने पनि जानकारीहरू प्राप्त भएको छ। र यो जुन स्थान छ यो चाहिँ कालो पुल छेउको यो नजिकै रहेको छ र स्थानीयहरूको पनि भिडभाड रहेको छ भने यो घटनास्थललाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिएर यहाँ आवश्यक कारबाहीहरू गरिरहेको छ। हामी यहाँ रहेका स्थानीयहरूसँग पनि कुरा गर्ने प्रयासमा नै रहेका छौँ। र ओखलढुङ्गाका प्रेम विक भनिने व्यक्तिको चाहिँ यहाँ घटना भएको व्यक्तिको हत्या भइसक्यो भनेपछि हामी यहाँ आइपुगेका छौँ र हामी यहाँ स्थानीयसँग के भएको हो, खासमा कुरा के भएको भनेर कुराकानी गर्दैछौँ। हजुरहरू यही स्थानीय हुनुहुन्छ? स्थानीय हो?
उहाँ हजुर होइन, उहाँको आफ्नै कुरा गर्नुहोस् न, मैले कुरा गर्नु।
ए हजुर, उहाँको चाहिँ को हुनुहुन्छ? हत्या भएको व्यक्तिको चाहिँ को भन्नुहुन्छ? के हो कि स्थानीय हो कि के हो, के भन्न सक्नुहुन्छ? र जो चाहिँ आफन्त भनेर पनि यहाँ उपस्थित थिए, अघिसम्म यहाँ मिडियाहरूमा पनि केही बोलिराख्नु भएको थियो, उहाँ चाहिँ अहिले बोल्न मान्नु भएन। र सकेसम्म हामी चाहिँ यहाँको जानकारी दिने प्रयासमा छौँ। यहाँ के भएको थियो, जुन प्रेम विकको हत्या भएको छ र उनीहरू बीचको सम्बन्ध, उषा नेपाली र प्रेम विक बीचको सम्बन्धपछि चाहिँ यहाँ अब के भएको थियो भनेर प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ। र यो एरियालाई पनि थप अनुसन्धानका लागि अहिले यहाँ सबै कभर गरिएको छ र प्रहरीलाई मात्रै भित्र छिर्ने अवस्था छ भने अरू कसैलाई पनि यहाँ छिर्न दिएको छैन र मात्र यहाँ स्थानीयको मात्रै उपस्थिति रहेको छ। र सम्बन्धित प्रहरी निकाय पनि यहाँ देखिएको छ। यो घटनास्थलको भित्र मात्रै भन्न सकिन्छ अहिलेसम्मलाई चाहिँ। थप जानकारी चाहिँ योभन्दा पछि चाहिँ दुईजनालाई पक्राउ गरेर नियन्त्रणमा लगिसकिएको भन्ने अहिले भन्न सकिन्छ।
शर्मिलाजी, यो जुन उषा नेपाली र प्रेम विक बीच भएको झगडाको कारणले यो अवस्था सृजना भयो भनेर तपाईँले जानकारी गराउँदै गर्दा उहाँको हत्या आज बिहानै भएको हो अथवा उहाँ उषा नेपाली एक्लैले हत्या गर्नुभयो अथवा कोही व्यक्तिहरू उहाँ त्यहाँ चाहिँ अन्य व्यक्तिहरू पनि संलग्न थिए कि, केही जानकारी पाउनु भएको छ अरू?
हामी थप यहाँ स्थानीय उपस्थित स्थानीयहरूसँग पनि कुराकानी।
जसले चाहिँ हत्या गर्नुभयो भन्ने चाहिँ अब छ, ऊ भन्न त अब आत्मरक्षाको लागि हत्या गरे भन्ने कुरा छ होइन। अनि उहाँको चाहिँ आफ्नै बुढा पनि रहेछ, जुन जसले चाहिँ हत्या गर्यो भन्ने आरोप छ उहाँको चाहिँ आफ्नो बुढा पनि रहेछ र जसको चाहिँ त्यो हत्या भयो, जो बित्नुभयो उहाँको पनि आफ्नै बालबच्चा र बुढी पनि रहेछ। उनीहरूको चाहिँ अफेयर चल्या रहेछ र 2 हप्ता अगाडि चाहिँ चौकीमा गएर यो केटाकेटी जसको अफेयर चलिरहेको छ एकअर्का अब नभेट्ने, रिलेसनमा नबस्ने भनेर चाहिँ कुरा भएर रहेछ र अनि कागजहरू बनाएर रहेछ। अनि 2 हप्तापछि आज 81 त्यो केटा चाहिँ यहाँ आएको रहेछ। यहाँ आएर चाहिँ रुममा बसेको रहेछ। यहाँको उसको दिदीको जसलाई चाहिँ हत्याको आरोप लागेको छ उहाँको दिदीले भनेअनुसार चाहिँ यो रुममा चाहिँ ऊ अलरेडी केटा अगाडिदेखि एउटा चाबी पनि थियो अरे क्या उसँग, अगाडि रुममा आएर बसेको रहेछ। रुममा आएर बस्दाखेरि चाहिँ अनि त्यो दिदी जसलाई हत्याको आरोप लागेको छ ऊ भित्र छिर्दाखेरि चाहिँ उसलाई आक्रमण गर्यो अरे। आक्रमण गर्दाखेरि चाहिँ अनि उसले आफूलाई बचाउने क्रममा चाहिँ जे भेट्यो त्यसले हानेर चाहिँ भाग्दाखेरि पछि आएर हेर्दा चाहिँ मान्छे बित्या रहेछ भन्ने चाहिँ वास्तविक त्यो हो।
यो कति बजीको तिरको घटना हो?
अराउन्ड त्यही 10-11 बजे, 10 बजेदेखि 11 बजेभित्रको कुरा हो।
तपाईँ यहीँको स्थानीय हो?
हजुर, हामी स्थानीय यहीँको कालो पुलकै हो।
यो यसमा संलग्न भनेर चाहिँ दुईजनालाई नियन्त्रणमा लिएको भन्ने पनि कुरा छ।
होइन, दुईजनालाई यस्तो एकजना दुईजना चाहिँ गएको हो, तर जो चाहिँ बुढी चाहिँको बुढालाई बोलाएको चाहिँ हो क्या, उसको केस इन्भेस्टिगेसन गर्नको लागि दुईजनालाई लिएको कारण चाहिँ अब उसको जसले चाहिँ आक्रमण गर्यो नि उसको बुढालाई चाहिँ बोलाएको हो क्या। उसको बुढा चाहिँ यहाँ थिएन, बाहिर थियो, तैपनि उसलाई र अनि उसको बुढीलाई चाहिँ के हो भनेर सोध्नको लागि चाहिँ लगेको हो।
कस्तो अवस्थामा छ अहिलेको जुन हत्या भएको व्यक्तिको लासको अवस्था चाहिँ कस्तो अवस्थामा भने?
अब हामीले सुने अनुसार चाहिँ अब यहाँ प्रहरीहरूले भने अनुसार चाहिँ अब त्यो मान्छेको जो चाहिँ मृतक छ उसको चाहिँ जिउमा चोटपटकहरू छ भन्ने सुनेको छ, दागहरू छ भन्ने सुनेको छ होइन। अब त्यही हो, खाटमा छ अरे, लास पनि खाटमै छ भन्ने चाहिँ सुनिरहेको थियो। अब हत्या चाहिँ हत्या नै हो यो, आफै मरे चाहिँ होइन। अब उसले आफूलाई बचाउने क्रममा मार्यो या के हो त्यो भने छुट्यो, तर हत्या चाहिँ हत्यै हो।
हस्, धन्यवाद।
Thank you.
हस्। र यति बेला हामी यो जुन घटनास्थलमा यो स्थलगत रिपोर्टिङ गरिराख्दाखेरि, लाइभ रिपोर्टिङ गर्दाखेरि प्रनिशा, यतिखेर हामी भन्न सक्छौँ कि यो चाहिँ जुन फेला परेको लास छ त्यो चाहिँ हत्या भएको नै भनेर दाबी गरिएको छ। र यहाँ तपाईँ यहाँको को पर्नुहुन्छ?
उहाँ अब मेरो दाइकै साथी हो, के अरे अब मेरो दाइको बहिनी हो। अब चिनजान त छ,
तपाईँको दाईको साथीको कोठा
मेरो दाइको अब सालीको कोठा।
के भएको भन्ने के तपाईँलाई अलिकति के जानकारी आएको छ?
अब खोइ अब दुईजनाको अब बुढा पनि अर्को अर्कै भन्ने कुरा आएछ, अब केटीको पनि अर्कै बुढा छ भन्ने कुरा आयो। अनि अब यहाँ मरी व्यक्तिको नि अर्कै बुढा छ अरे, के अरे बुढी छ अरे, उहाँ दुइटैको छोरा छ अरे होइन। अब उहाँ दुइटैको छोरा हुँदा पनि अब उनीहरू दुइटा चाहिँ सहमतिमा अब गौशालामा केसेस गरेर उहाँहरूले चाहिँ छुटपत्र कागज गरेर अनि त्यहाँबाट उहाँ छुट्नु भएको थियो। अब 3-4 दिनको क्रममा आएर उहाँ यहाँ बसे, अनि त्यहाँबाट दिदी काममा जानुभएको थियो। अनि कामबाट फर्केर आउँदाखेरि अब बच्चालाई लुगा सुगा किनिदिन्छु भनेर जे होस् अब घरमा त खुत्रुके हुन्छ, आइमे मान्छेले खुत्रुके सुत्रुके राख्छन्, यसो सेभिङ हुन्छ नि त। अब खुत्रुकेबाट पैसा झिकेर बच्चालाई लुगा किनिदिन्छु भनेर आउने क्रममा उहाँले हात हाल्नु भयो होला होइन। अब जिउभरि अब हात काटेको छ दिदीको, जिउ अङ्गैभरि अब निलै दाम छ, उहाँले हात हाल्नु भयो होला। अब हात हाल्ने अनि उहाँ ढल्नु भयो अरे, ढलेपछि अनि एकछिनपछि उठेर उहाँले हान्ने क्रममा चाहिँ उहाँ यस्तो हुनुभयो भन्ने कुरा छ।
तपाईँलाई यो चाहिँ कसले तपाईँको दिदी जो पढ्नु भयो, दिदी भन्दै हुनुहुन्छ, उहाँले भन्नुभयो कि
उहाँलाई त अब मैले भेट्न पाएको छैन अहिले उहाँलाई गौशाला चौकी लगेको छ अरे। अब एकछिनमा भेटेपछि यो कुराहरू थाहा हुन्छ।
उहाँहरू बिच चाहिँ पहिलेदेखि यस्तो विवादहरू हुन्छ भन्ने खालको कुराहरू छ कि के छ?
विवाद भन्दा पनि विवाद त अब खासै नहोला, जे होस् अब उहाँहरूको गार्जेन अब जे होस् अगाडिदेखिकै अब बुढाहरू आएपछि अनि उहाँहरूले अब मिलाएर गर्न खोज्नु भएको थियो, अब स्वीकारेर लाँदाखेरि यस्तो भएको हो।
हुन्छ हुन्छ, धन्यवाद। र प्रनिशा, यतिखेर हामी देख्न सक्छौँ यो घटनास्थल बाहिर चाहिँ थोरै केही मिडियाका साथीहरू पनि हुनुहुन्छ भने यहाँ स्थानीयहरूको पनि ठुलो भिड लागेको छ। र जुन यो के भएको भन्ने यकिन तथ्य, यकिन जुन अनुसन्धान भएपछि नै आउला, तर यसलाई चाहिँ यो घटनालाई चाहिँ हत्याकै रूपमा पनि लिएको छ र यस सम्बन्धमा चाहिँ दुईजनालाई पनि अहिले गौशाला प्रहरीले नियन्त्रणमा लिएको भन्ने जानकारीहरू पनि केही प्रारम्भिक जानकारीहरू हामीले प्राप्त गरिरहेका छौँ। र जुन यो कालोपुल छेउमा भइरहेको यो घटना चाहिँ यस्तै खालका प्रकृतिका घटनाहरू जुन यो वैवाहिक सम्बन्धपछि जुन यो वैवाहिक सम्बन्ध र त्यसको पछिको अर्को सम्बन्ध विस्तारपछि पनि यस्ता घटनाहरू चाहिँ धेरै भएको भनेर प्रहरीले पनि विभिन्न तथ्याङ्कहरू निकालिसकेको छ र पछिल्लो केही दिनमा पनि यस्ता घटनाहरू दोहोरिरहेका छन्। यद्यपि जुन यो घटना भएको छ, यो घटना चाहिँ हत्या हो या कुनै पनि घटना हो, यो चाहिँ प्रहरीको अनुसन्धानबाट पनि खुल्नेछ। र यति बेला यो भन्न सक्छौँ कि यति बेला हाम्रो यहाँ प्रेम विक भन्ने व्यक्तिको चाहिँ जुन लास भेटिएको छ, त्यसको क्रममा चाहिँ दुईजनालाई नियन्त्रणमा लिएको भनेर हामी यहाँ प्रारम्भिक जानकारी प्राप्त गरेका छौँ।